नमस्कार सम्पूर्णमा। नेपालमा सोसल मिडिया एपहरू बन्द भए लगत्तै हाम्रा वैदेशिक रोजगारमा रहेका अथवा पढ्नको लागि विदेशिएका आफन्तजनहरूसँग हामीले कन्ट्याक्ट गर्ने माध्यम पनि कट भएको छ। त्यसकारण नेपालमा रजिस्टर भएको भाइबर एपलाई तपाईले कसरी रजिस्टर गरेर आफन्तहरूसँग सजिलै कुरा गर्न सक्नुहुनेछ, के के सेटिङ गर्नुपर्नेछ भनेर आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला र प्ले स्टोर ओपन गरिसकेपछि यहाँ सर्च बारमा जानुहोला र यहाँनिर तपाईले भाइबर लेखेर यसरी सर्च गर्नुहोला। भाइबर लेखेर सर्च गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ भाइबरको लोगो। यसलाई तपाईले इन्स्टल गर्नुहोला। मैले भने इन्स्टल गरिसकेको छु र यहाँनिर इन्स्टल गरिसकेपछि ओपन गर्ने अप्सन आउनेछ। ओपनमा क्लिक गरिदिनु होला। ओपनमा क्लिक गरिसकेपछि तपाईहरुमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि यहाँनिर तपाईले भाइबरमा एकाउन्ट क्रिएट गर्नको लागि तपाईले यहाँनिर स्टार्ट नाउमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले अब एकाउन्ट क्रिएट गर्नको लागि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। अन्य कन्ट्रीमा हुनुहुन्छ भने तपाई जुन देशमा हुनुहुन्छ त्यही कन्ट्री तपाईले सर्च गर्नुहोला। मैले भने यहाँनिर तपाईलाई नेपालको नम्बरबाटै आइडी क्रिएट गरेर देखाउनेछु। त्यसको लागि मैले नेपाल चुज गरेँ र नेपालको नम्बर यहाँनिर राखिसकेको छु। यसरी तपाईले पनि आफ्नो मोबाइल नम्बर राख्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यस्तो अप्सन आउनेछ। अगेन कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर अलाउमा क्लिक गर्नुपर्ने हुन्छ। Don't allow भन्यो भने तपाईको भाइबर एकाउन्ट क्रिएट हुँदैन। अलाउमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर अलाउमा क्लिक गर्दै जानुहोला र यहाँनिर भेरिफाईको लागि तपाईको मोबाइल नम्बरमा एउटा ओटिपी कोड सेन्ड भएर आउनेछ। उक्त ओटिपी कोड यहाँनिर तपाईले राखिदिनुहोला। यहाँनिर ओटिपी नम्बर आएर अटो भेरिफाई भइसकेको छ। तपाईको पनि यसरी भेरिफाई हुनेछ र अब यहाँनिर तपाईले आफ्नो नेम र डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जिमेल आइडी पनि राख्नुपर्ने हुन्छ। अटोमेटिक यहाँनिर सिलेक्ट भएर आउनेछ। तपाईले आफ्नो नेम र डेट अफ बर्थ यहाँनिर राख्नुहोला। यहाँनिर मैले आफ्नो नेम, त्यसपछि डेट अफ बर्थ र त्यसपछि यहाँनिर इमेल आइडी राखिसकेपछि यहाँनिर allow Viber to send you update भनेको छ। अपडेट आयो भने यहाँनिर तपाईलाई नोटिफिकेसन आउनेछ भनेर यहाँनिर दिएको छ। त्यसको लागि तपाईले यदि नोटिफिकेसन चाहनुहुन्छ भने अलाउमा क्लिक गर्नुहोला, चाहनुहुन्न भने तपाईले यहाँनिर तल गएर राइटमा टिक गरिदिनु होला। मैले भने अहिले अलाउमा क्लिक गरेन, सिधै राइटमा क्लिक गरेँ। तपाईले फोटो पनि राख्न सक्नुहुनेछ। मैले फोटो राख्दा बिर्सिएँ। तपाईले पछि पनि फोटो एड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँनिर व्हाइल युजिङ the app भन्ने तपाईले चुज गर्नुहोला। Don't allow गर्यो भने हुँदैन, त्यसैले यहाँनिर व्हाइल युजिङ the app भन्नेमा तपाईले क्लिक गर्दै जानुहोला। तपाईले आफ्नो लोकेसन पनि यहाँनिर त्यसै गरी सेट गर्नुहोला। यसरी तपाईले अलाउ गर्दै जानुहोला र यहाँनिर अब तपाईले इन्ट्रोडक्सिङ कलर आइडी भनेको छ, यसलाई पनि तपाईले टर्न अन गर्नुहोला र अब यहाँनिर तपाईले गेट पर्मिसनमा क्लिक गरिसकेपछि तपाईको भाइबरको एकाउन्ट क्रिएट भइसकेको छ। यहाँनिर तपाईले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले अलाउ गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईले सर्च गर्नुहोला। यहाँनिर तपाईले आफ्नो भाइबर एपलाई तपाईले अलाउ गर्नुपर्ने हुन्छ। यो भाइबर चुज गर्नुहोला र यसलाई तपाईले यो अफ हुनेछ, यसलाई अलाउ डिस्प्ले ओभर भन्नेमा अन गरेर तपाईले अब तपाईको सेटिङ फिनिस भइसकेको छ। यति गरिसकेपछि तपाईले आफ्नो भाइबर एकाउन्ट सजिलै क्रिएट गर्न सक्नुहुनेछ। अहिलेको लागि मैले तपाईहरूमाझ आइडी कसरी क्रिएट गर्ने भनेर क्लियरली जानकारी दिएको छु। यो भिडियो तपाईले पुरा हेर्नुभएको छ भने तपाईले भाइबरमा एकाउन्ट कसरी क्रिएट गर्ने भनेर बुझ्नुभयो होला भन्ने मलाई आशा छ। यदि तपाई फेरि पनि कन्फ्युज हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको समस्यालाई मैले समाधान गर्ने प्रयास पक्कै पनि गर्नेछु र बाँकी अरू यसका फिचरहरूबारे मैले नेक्स्ट भिडियोमा क्लियर पार्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।